मेरो चाहिँ फेसबुकभन्दा युट्युबमा धेरै भ्युज आउँछ कि साथीहरू, धेरैभन्दा पनि अलिअलि भनौँ न फेसबुकभन्दा। त्यही कारणले म चाहिँ युट्युबको लागि भिडियोहरू बनाइराखेको हुन्छु।
अनि आज चाहिँ बेलटारमा बिहिबारे हाट लागेको थियो। अनि अङ्कलले दालहरू किन्नु जाउँ न भन्नुभएको थियो। अनि बहिनी र भाइलाई चाहिँ अनि टाउको दुख्यो अरे, भुँडी दुख्यो अरे, त्यसपछि अनि उनीहरू बजार जानु मानेन। अनि अङ्कलले तिमी र म जाऊँ भन्नुभयो। अनि जाउँ न त अङ्कल भनेर हामी चाहिँ दुईजना रेडी भएर गयौँ। सर्वप्रथम दाल किन्नु पर्थ्यो, यहाँ दाल लास्टै महँगो रहेछ। अन्त अङ्कल अगाडि अगाडि, म पछाडि पछाडि। हाम्रो अङ्कलले चाहिँ भ्लगहरू बनाउन माइली भन्दै हुनुहुन्थ्यो। मैले अगाडिबाट नै बनाइराखेको थिएँ भिडियोहरू चाहिँ, अङ्कललाई थाहा थिएन सायद। अनि हामी चाहिँ यहाँ पसलमा पुग्यौँ। तर त्यो दोकाने अङ्कलको ध्यान चाहिँ ग्राहकहरूभन्दा पनि मोबाइलतिर बेसी थियो। मलाई एकछिन रिस उठेर आएको थियो। अनि सामानहरू किनिसकेर हामी चाहिँ एकछिन बाजेको लागि माछा किन्नु गएको थियौँ अङ्कल र म। एक ठाउँमा माछा किन्दै थियौँ। अर्को दाइले माछा लाने बहिनी भनेर सोध्नु हुँदै थियो। लाँदिनँ है दाजु लाँदिनँ भने मैले एकछिन। अन्त माछा काट्नुभयो। अनि यो चाहिँ मेरो सामानको ब्याग, माथिबाट पनि धेरै सब्जीहरू बोक्नुपर्ने छ मैले। घर आउँदा त बहिनीले फ्रिजहरू सफा गरिराखेको थियो, जाँगर चलाएको थियो। किन भनेको फ्रेस फ्रेस सागसब्जी राख्नुलाई रे। त्यसपछि मैले अलिकति काँक्रा खाएँ। अनि म चाहिँ 2 घन्टा चाहिँ सुतेँ होला। त्यसपछि 3:30 बजे, 3:30 बज्यो। अन्त त्यसपछि मैले चाहिँ बेलुका कामहरू गर्नु थालेँ, बढार कुढार गर्नु थालेँ यताउति। यो चाहिँ हाम्रोमा चाहिँ रुद्राक्षको ठुलो रुख भएको कारणले चाहिँ हावा चल्दाखेरि सबै पात पतङ्गरहरू छततिर अन्त भुइँतिर झरिराखेको हुन्छ। अनि त्यसलाई चाहिँ बिहान एकचोटि अनि बेलुका एकचोटि बढार्नुपर्छ। अन्त बहिनी सिँढीदेखि लडेछ, अनि म कुद्दै गएर हेर्नु गएको, माथि लडेछ। अन्त सुई सुई आउँदैछ, लडेर पनि नलडे जत्तिकै गरेर यहाँ आउँछ एकछिन। अन्त उसको ब्रोइलर चल्लाहरू छ, अन्त उनीहरू चल्ला हेर्नु गएको छ। अनि म चाहिँ एकछिन प्यासेजहरू पनि बढालेँ। अगाडि पछाडि ढोका खुल्लै राखिराखेको हुन्छ, अन्त हावाले गर्दा सबै पातहरू चाहिँ प्यासेजभरि आउने भएको हुनाले चाहिँ प्यासेज पनि बढालिराख्नुपर्छ। अन्त मैले हिजो उखालेको लसुन चाहिँ सुकाएर उठाएँ। अनि त्यसपछि मैले एकछिन सफा गरेँ। सफा गरिसकेर पनि धेरै कामहरू गर्नुपर्ने थियो मेरो। अनि कामहरू भन्दा पनि अङ्कलले चाहिँ मिल बोलाउनु भएको रहेछ धान कुटेको, अन्त धान लिनु जानुपर्ने भएको थियो। अन्त म छिटो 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 काम गरिसकेर धान लिनु जानुपर्ने हुन्छ। अनि सानो सानो चराहरूलाई अनि ठुलो भालेहरूलाई मैले चारो हालिदिएँ। मिल जाँदाखेरि यहाँ माथि भाइहरू रहेछ, अनि एकछिन जिस्काइदिएको सानो भाइलाई, ओहो।